गाइस, फेरि पनि welcome back to my new vlog, it's me Gurung vlog। आजको भ्लगमा सबैजनालाई स्वागत छ है। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सन्चो नभए नि छिटो सन्चो भयो मेरो भ्लग हेर्नुपर्छ मौजी। त्यहाँ प्रकाश छ हाम्रो कालो दोस्त, हाम्रो अफ्रिकाबाट नेपाल घुम्न आएको छन्। त्यति साह्रो बिल्लन हामी टक्क हामी चाहिँ अहिले उयो कति निस्क्यो। हामी चाहिँ आज डुल्न जान लाग्यो कि ऊ विदेशबाट आएको नि त, त्यही भएर के गर्नु अब साथीलाई डुलाउनै पऱ्यो। विदेशबाट आएपछि उसले यहाँ गाँठ बोकेर आएको म पैसाको, त्यही भएर हामी डुल्न जान लाग्यो कि घर बस्न झ्याउलाउँछ।
अँ माछा। करोड रुपियाँ खानु तँलाई बेचिदिन्छु, किन्नु बेचिदिन्छु, किनिदिन्छु भने।
कर यहाँ ओए आरू फलेछ यार मेरो गेडा यत्रो पनि छैन, तर म यस्तो बोल्नु हुन्थेन कि हाजीले नि हेर्छ नि, यो त गाँड गुलत हुन्छ त्यहाँ आएपछि त। टक्कै यो चाहिँ मुस्टुरा जाने बाटो हो। टक्क यहाँ चाहिँ गुम्बा छ।
तँसित डाटा खा भनेको, डाटा खा तँसित।
छैन मसँग डाटा। यहाँ चाहिँ यता फलफुल फल्न ला, हामी जाने तल हो। यहाँ मान्छे मरेपछि तल जलाउँछ, अनि यहाँ उसको आएर बस्छ। टक्क हामी चाहिँ अहिले जान लागेको कि यहाँ चाहिँ
एउटा भिडियो छ त उयो पशुपतिनाथमा कहाँ कुनै मन्दिरमा गएको होइन, मान्छे जलाएकोलाई कहाँ सेकुवाको बास्ना आयो भन्छ है। तेरै मान्छे जलायो तँलाई सेकुवाको बास्ना आयो भन्छ कि।
यहाँ रहेछ यो। हिजो हाम्रो घरमा आएको थियो यो बाइक। टक्क यता साइडमा चाहिँ फुटबल ग्राउन्ड छ है।
तँलाई किन्नु आयो। भलिबल ग्राउन्ड छैन यता,
छैन, यहाँ तल थियो अनि अहिले छैन।
क्रिकेट छैन अहिले, कहाँ गयो
तल सुन्नु होला यार। यहाँ टक्कै यहाँबाट मान्छे मरेको थाहा तिमीलाई?
यहाँबाट?
यहाँबाट सिधै गएर बाढीको बेला यहाँ स्कुटरमा खसेको। अम गइरह्यो। ल टक्क अहिले पछि एकछिनपछि भेट्नुपर्छ।
धन्न त, धन्न त पऱ्यो।
ल केटा टक्क पारमा चाहिँ हामी अहिले यहाँ मुसिटोरा भन्ने ठाउँमा आइसक्यो। यस्तो छ हालत। पहिला त बबाल थियो, अहिले के भयो कुन्नि, अहिले यहाँ बन्दैछ, विकास हुँदैछ कि। हामीले यी विदेशबाट आएको मोजी यस्तोले नि यस्तो खोला हुन्छ यार मोजी।
तर अलिअलि रहेछ यहाँ उयो बाटो यहाँ अलिअलि
हाम्रो त भिडियोमा हो नि, फोटोमा त मेरो पक्का हुन्छ फोटो। अहिले फोटो भिडियो नि च्याट चुट खिच्नु पर्ने हुन्छ, खाएर घिचेर। यहाँ मान्छे त हुन्छ कि कतापट्टि बस्ने होला, यता डाँडा काँडा
घिच्चुवाला पहिले घिचिरहेको मान्छे। शीतलै ठाउँ
यस्तो सब चिज टालु हो, बुटा यस्तो हो, अनि शीतल ठाउँ खोजेर हुन्छ। उता चाहिँ सुधार केन्द्र छ। अस्ति नै ऊ उहाँ नि म त्यहाँ एउटा मान्छे बस्थ्यो र अनि त्यतिखेर खस्ला जसरी।
अँ तर यो धन्न तेरो आँखा लागेन तिमीलाई, आँखा लागेको तिमी खसेको त।
कता बस्ने होला हामी अलि प्लेस प्लेस भन्न आएछ मास। कता जाने होला त? उता जाऊँ न।
डोको
ल यो बाबुले भिडियो गराउँदैछ माछा। त्यत्तिकै बस, म फोटो खिचिदिन्छु। ल भयो बब्बाला। टक्क हामी यहाँ बसेर खानुपर्ने हुन्छ अब। You know something यहाँ टक्क के हो दिउँसै तर्साउनु लाग्यो क्या मान्छे हुँदा नि हामीलाई के हुँदैछ यस्तो छ नि माछाको। आइज के बाबु यार, आया रन्डी आठा लाम्पा त्यसो खोज्दो रहेछ यार म। ओए यहाँ त अनि बवाल छ नि। हेर्नु उता स्टाइल पारिदिएको माछी। ल टक्क बसौँ, यो बनाइहाल्ने हो।
के गर्छस् नि?
ल बनाइहाल, त्यो नदेखाउ अहिले।
अफ गर्नु त नि।
ल टक्क अहिले एकछिनपछि भेट्नुपर्ने हुन्छ। ल अहिले चाहिँ टक्क यहाँ सामान किन्न आयौँ हामी अहिले यहाँ टक्क मुस्टेर जाने बाटोमा।
दुईवटा तिन दुईवटा।
ल
हजुर,
त्यही अहिले किन्छ यो कालु, पछि भेट्नुपर्छ।
तिनवटा।
ल टक्क पार्न चाहिँ हाम्रो यो मेघ भइसकेको अवस्था। ल टक्क यस्तो गरिरहेको छ है यसले।
गर्नुपर्छ, यही त हो। अब प्रकाशको बिजनेस ठुलो भएपछि यही गर्ने भनिरहेको के अरे। अब
यो भनेको मेरो असिस्टेन्ट बन्छ क्या अब यहीमा नि।
10 त भ्याइसक्यो, अब यही काम गर्ने, चटपट सटपट बेच्ने, पानीपुरी बेच्ने भनिरहेको छ है।
असिस्टेन्टको रूपमा यो हुन्छ मेरो होइन। महिनाको 5 रुपियाँ नि धेरै हुन्छ यसको लागि त, अब 1 रुपियाँ भनौँ।
असिस्टेन्ट प्रकाशको लागि मैले ल्याइदिन्छु केटीहरू। उही मासु, म त आर्मी जस्तो देखेको त्यो सबै है। उहाँ त माछ बवाल छ त। ए कता जुम भएन म खाने उ त्यहाँ हेर्नु आर्मी है सबै त्यो भन्नु पाए त हुन्थ्यो कि के गर्नु अब, टक्क बस्छु। छिटो बनाउनु यार, म भोक लागिसक्यो यार।
माथि नबोल्नु मुजी।
यस्तो गुला रहेछ यार। अब मेघ हान्छ यही यस्तो घोल्ने काम त डेन्जर हो कि उसको त फेरि।
प्लास्टिक अलिक सानै भएको अवस्था।
ए थाहा नि त ऊ अब यस्तो काम गर्नेलाई।
ए
डिका
हात हालिदिनु भन्दा नि हात हाल्न लाउँछ यार।
ल टक्क अब खाइस भेट्नुपर्छ यति। यस्तो गर्छ यार, म चाहिँ यस्तो ठाउँमा आएर म चाहिँ यस्तो त्यसै फोहोर हुन्छ यो ठाउँ। हेर्दै त यस ठाउँमा आएर फोहोर फाल्ने यार, त्यसै फोहोर हुन्छ यस्तो खोलाहरू। काम छैन यार म चाहिँ। पारामा म चाहिँ बल खेल्न जान लागेको कि हामीसँग विदेशी साथी पनि छन्, उनी भलिबल खेल्न एकदम एक्सपर्ट छ अरे। त्यही भएर उसलाई ऊ नेपालको बाटो हो कि यस्तो यस्तो छ नि बाटो, ऊ हिँड्न जान्दैन कि नेपालको बाटो। त्यही भएर अब यसो आएको बेला यसो सिकाइदिउँ न बल खेल्न नि, अनि हिँड्न पनि सिकाइदिउँ भनेर मैले चाहिँ हिँडालेको उसलाई। विदेशी स्टाइलमा हिँडिरहेको के अरे। अब जाङ्गे नि 1 करोड पऱ्यो भन्छ घरि, के भन्छ, बक्सरै लाएन भन्छ घरि।
हेर त।
ल अब एकछिनपछि भेट्नुपर्ने हुन्छ त केटा हो। ल ल केटा, चाहिँ मैले खानासाना खाएर बसिसकेँ कि। अनि त्यो मैले भिडियोमा गराएको त्यो चाहिँ जस साथी हो होइन, ऊ र म 8-9 सँगै पढेको कि। अनि ऊ 10मा गयो, 10मा 10 पनि एससीको परीक्षा नि भ्याइयो, म 9को परीक्षा भ्याएँ बल्ल होइन। अनि टक्क पारामा त्यही नै हो, यसो जोकको यत्तिकै ऊ आएको थियो मेरो घरतिर डुल्न आऊ भने होइन, तर डुलाउनु लगाएँ मैले। ऊ चाहिँ उता माथि बस्छ होइन, हामी सँगै बल पनि खेल्छौँ होइन, सँगै पढेको नि हो। अनि म फेल भएर ऊ चाहिँ पास भएको, त्यति मात्र हो कुरा खासमा। अनि के भयो भने त्यो भिडियोको लागि यत्तिकै ऊ विदेशी हेनतेन हेनतेन भनिदिएको कि, अनि भेटिहेर्छ भने त्यही त हो, सरी सरी त के भन्ने यार साथी, के को सरी होइन। अनि त्यो भिडियोमा चाहिँ हल्का मुख छाडेको छ कि अलि त्यो धेरै माइन्ड नगर्नु होला अरे कि। अब केही छैन, ल आजको लागि यति नै होइन। भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। नेक्स्ट भ्लगको लागि रेडी, पिस आउट।